बाँसबारी जग्गा प्रकरणमा कांग्रेस सांसद विनोद चौधरीमाथि अनुसन्धान भइरहेको पत्र संसदमा। सीआईबीले भाइ वसन्त चौधरीसँग पनि जग्गा प्राप्तिबारे जानकारी मागेर कागज गरायो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने विरुद्धको उजुरी छानबिन हुनेमा आशंका। सत्ता घटकले दिएको उन्मुक्ति र संसदीय समिति गठनको मागले अनुसन्धान प्रभावित हुने जोखिम। गठबन्धन परिवर्तनसँगै टेरामक्स खरिदको छानबिन सुस्त। अख्तियार धाउँदै आएका मुख्य सचिव अर्याल निर्वाध काममै, जिम्मेवारीबाट मुक्त गर्न सरकारको आलटाल। चीन र ताइवानले मात्र उत्पादन गर्दै आएको सेमिकन्डक्टर चिप 40 वर्षपछि पुनः उत्पादन गर्ने अमेरिकाको तयारी। इन्टेल कम्पनीलाई $20 बिलियन बराबरको अनुदान र ऋण घोषणा। र फिफा विश्वकप छनौटको दोस्रो चरणका खेल अन्तर्गत पहिलो लेगमा नेपालले आज बहराइनको सामना गर्दै अङ्कविहीन नेपाल पहिलो जितको खोजीमा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले प्रतिनिधि सभा सदस्य तथा नेपाली कांग्रेस केन्द्रीय सदस्य विनोद चौधरीमाथि छानबिन भइरहेको विषयमा सभामुख देवराज घिमिरेलाई जानकारी गराएको छ। सीआईबीका अनुसन्धान अधिकृत प्रहरी उपरीक्षक होवेन्द्र बोगटीले हिजो सभामुखलाई पत्र लेखेका हुन्। पत्रमा काठमाडौँ महानगरपालिका 3 कार्यालय र नवराज शर्मा समेतको जाहेरीले अनुसन्धान प्रक्रिया अघि बढेको उल्लेख छ। सभामुखलाई लेखेको पत्रमा सरकारी जग्गा किर्ते गरी ठगी गरेको मुद्दामा फुटवेयर लिमिटेडका संस्थापक शेयरधनी तथा तत्कालीन सञ्चालक समिति सदस्य सांसद विनोद चौधरीबारे ब्युरोबाट अनुसन्धान भइरहेको उल्लेख छ। यसैगरी सीआईबीले विनोद चौधरीका भिनाजु महेश अग्रवाललाई समेत बोलाएर कागज गराएको छ। विनोद चौधरीका भाइ वसन्त चौधरीसँग पनि कागज गराएको छ। सीआईबीले वसन्त चौधरीलाई सीआईबीमै बोलाएर जग्गा प्राप्ति सम्बन्धी जानकारी लिएको हो। नेपाल सरकारवादी रहेको उक्त मुद्दामा अजित नारायण सिंह थापा समेत भएको बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको नाममा दर्ता कायम राखेको काठमाडौँ महानगरपालिका 3 स्थित 10 रोपनी जग्गा गैरकानुनी तवरबाट च्याम्पियन फुटवेयरका नाममा स्वामित्व हस्तान्तरण गरेर सरकारी जग्गा किर्ते गरेर ठगी गरेको भन्दै अनुसन्धान भइरहेको हो। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन नगरे संसद बैठक चल्न नदिने भन्दै लगातार विरोध गरिरहेको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले हिजो पनि संसदमा विरोध जनाएको छ। कांग्रेसको सामान्य विरोधपछि प्रतिनिधि सभा बैठक भने नियमित कार्यसूची अनुसार अघि बढ्यो। सभामुख देवराज घिमिरेले बैठक प्रारम्भ गर्ने बित्तिकै कांग्रेसका सांसदहरूले उठेर विरोध गरेका थिए। लगतै घिमिरेले बोल्न समय दिए। कांग्रेसले गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा संलग्न भएको आरोप लगाउँदै संसदीय छानबिन समितिको माग दोहोऱ्यायो।
म सभामुख मार्फत हाम्रो प्रधानमन्त्रीलाई सोध्न चाहन्छु, प्रधानमन्त्रीजी सुतिरहनु भएको थियो? हामी सत्ता पक्षमा हुँदा होस् या तत्कालीन प्रतिपक्ष आजको सत्ता पक्ष प्रतिपक्षमा रहँदा होस्, मान्य स्वयं गृहमन्त्री रवि लामिछाने प्रतिपक्षमा रहँदा होस्, यो विषय जोरदार रूपले माग उठेको थिएन र?
त्यसो त कांग्रेसले संसदीय छानबिन समिति गठन नगरे बैठक नचल्ने, वेल घेराउ गर्ने चेतावनी यसअघि पनि पटक पटक दिइसकेको थियो। मंगलबारको संसद बैठकमा कांग्रेस प्रमुख सचेतक रमेश लेखकले छानबिन समिति गठन नभए सदन चल्न नदिने चेतावनी दिएका थिए। तर कांग्रेसले हिजो सहजै बैठक सञ्चालन हुन दियो। के गृहमन्त्री रवि लामिछानेको राजीनामा वा संसदीय छानबिन समिति माग गर्दै आएको कांग्रेस आफ्नो मागबाट पछि हटेको हो भन्ने प्रश्नको जवाफमा कांग्रेस सांसद नारायण खड्काले सभामुखको आग्रहमा संसद बैठक चल्न दिएको बताए। खड्काका अनुसार सभामुख आजबाट एक साताका लागि विदेश भ्रमणमा निस्कने कार्यतालिका रहेको र बजेटका प्राथमिकता माथिको छलफलको कार्यक्रम सक्ने पर्ने दबाव भएका कारण कांग्रेसले हिजोको संसद बैठकमा अवरोध नगरेको हो।
सहकारी गठन गरी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने माग राखेर संसदमा विरोध हुँदै आएको छ र कांग्रेस यति बेला लचिलो भएको छ। एकातिर कांग्रेस लचिलो हुँदा उता सत्ता गठबन्धनले भने गृहमन्त्रीको बचाउ गरेका छन्। अब उनीमाथिको अनुसन्धान के होला प्रश्न उब्जिएको छ। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने दोषी हुन् वा होइनन्, अहिले यो प्रश्न मुख्य होइन। अहिलेको मूल प्रश्न के हो भने उनको नामै तोकेर प्रहरीमा परेको उजुरीमा छानबिन हुनुपर्छ कि पर्दैन। प्रधानमन्त्री पुष्पकमल दाहाल र सत्ता घटकका मुख्य नेता केपी शर्मा ओलीको भनाई सुन्ने हो भने छानबिन नै हुनु पर्दैन।
अदालतले निरूपण गर्नुपर्ने विषय उनीहरू बोलिरहेका छन्। अर्कोतर्फ छानबिन हुनुपर्छ भन्ने मान्ने हो भने गृहमन्त्री रवि लामिछानेको मातहतमा नै रहेको निकायले कति निष्पक्ष छानबिन गर्न सक्ला? निष्पक्ष छानबिन नहुने आशंकामा प्रतिपक्षी दल कंग्रेसले संसदीय छानबिनको माग गरिरहेको छ। तर गृहमन्त्री लामिछाने कंग्रेसलाई नै चुनौती दिइरहेका छन्।
प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले लगातार बचाउ गर्न थालेपछि ढाडस पाएका गृहमन्त्री लामिछानेले संसदीय छानबिन समितिको माग गरिरहेको कंग्रेसलाई नै चुनौती दिएका छन्। उनले यही विषय उचालेर कंग्रेसलाई संसदको बाँकी 4 वर्ष नै अवरोध गर्न खुल्ला चुनौती नै दिए।
अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले।
प्रधानमन्त्री पुष्पकमल दाहालले सोमबार कान्तिपुर टेलिभिजनको कार्यक्रम फायर साइडमा र मंगलबार प्रतिनिधि सभाको बैठकमा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा दोषी नदेखिएको दावी गरे, जबकि लामिछाने विरुद्ध परेको उजुरीमाथि अहिलेसम्म छानबिन नै भएको छैन। प्रधानमन्त्रीले मात्रै होइन, सत्ता गठबन्धनको प्रमुख घटक एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रतिपक्षी दलले माग गरे जस्तो छानबिन समिति आवश्यक नरहेको जिकिर गरेपछि गृहमन्त्री लामिछानेले प्रतिपक्षी दललाई चुनौती दिएका हुन्।
रविको चाहिँ यसमा सहकारीमा फल्ट छैन भन्ने उहाँहरूको मलाई नै भनेको रिपोर्ट पनि मसँग छ।
के का लागि बन्ने त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
प्रधानमन्त्री दाहाल, एमाले अध्यक्ष ओली र गृहमन्त्री लामिछानेका अभिव्यक्ति सुन्दा लाग्छ अब सहकारी पीडितले दिएको उजुरीको सुनवाई नै हुँदैन, किनकि उनीहरूले अदालतले जस्तै फैसला गरी दिइसके कि रविको कुनै दोष छैन भनेर। जबकि सूर्यदर्शन बचत तथा ऋण सहकारीका पीडितले जिल्ला प्रहरी कार्यालय कास्कीमा गत माघ 22 गते लामिछाने सहित पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुन लगायत विरुद्ध 1 अर्ब 11 करोड रुपियाँभन्दा बढी हिनामिनाको अनुसन्धान गर्न माग गर्दै उजुरी दिएका थिए। प्रधानमन्त्री दाहालले गत आइतबार मात्रै पोखरामा ती पीडितको ध्यानाकर्षण पत्र समेत बुझेका थिए। अब प्रश्न यहाँ छ, के लामिछाने प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले भने जस्तो चोखा छन् वा प्रतिपक्षी दलले भने जस्तो दोषी हुन्?
त्यो पदमा जान पर्ने नै यही सहकारीको चाहिँ केलाई अनि उता नागरिकता सम्बन्धी पनि अब सर्वोच्चमा छ, यसैलाई रापछाप पार्न, यसैलाई तपाईँ चाहिँ नि अब रापछाप पार्न र यसलाई चाहिँ समाधान गर्न हो।
सहकारी ठगी प्रकरणमा गठबन्धनका शीर्ष नेताहरूले गृहमन्त्रीको बचाउ गरिरहँदा सत्तापक्षीय केही सांसदहरू भने छानबिन गर्नुपर्ने पक्षमा छन्।
सरकारले तत्काल अधिकार सम्पन्न छानबिन आयोग बनाउनु पर्छ र चाहिँ जिम्मेवारपूर्वक खोजी गर्नुपर्छ। म सरकारलाई आग्रह गर्न चाहन्छु, तत्काल अधिकार सम्पन्न छानबिन आयोग बनाऊ।
बलियो आधार, प्रमाण, कानुनी, संवैधानिक, राजनीतिक तर्कहरू प्रतिपक्षले, अहिलेको प्रतिपक्षले ल्याउँछ भने त्यसलाई नमान्ने भन्ने कुरा त होइन।
गृहमन्त्री लामिछानेमाथिको आरोप फौजदारी प्रकृतिको हो, जुन प्रहरीको अनुसन्धान गर्ने क्षेत्रभित्र पर्छ, तर स्वयं लामिछाने नै प्रहरी परिचालन गर्ने निकायको नेतृत्वमा छन्। त्यसको छानबिन प्रभावित हुने आशंका विपक्षीको छ।
सम्पूर्ण चाहिँ प्रमाणहरू आइराखेको छ। सहकारीको लिन नपाइने, सहकारीका मेम्बरहरूले मात्रै त्यो लिन पाउने स्पष्टै छ। भनेपछि यसको छानबिन गर्दा बिग्रिन्छ के? यदि उहाँ त्यहाँ हुनुहुन्थेन भने, बुझ्नु होइन, त्यो जिम्मेवारीमा हुनुहुन्थेन भने हामीले होइन यो छुट्टै समिति बनाइरहनु पर्छ पनि भन्ने जरुरत थिएन। त्यसले आफ्नो चाहिँ काम चाहिँ त्यो सुरक्षा निकायकै जुन संयन्त्रले गर्ने हो त्यसले गर्थ्यो। तर उहाँ त्यसकै प्रमुख हुनुहुन्छ, समस्या चाहिँ त्यहाँ हो।
गृहमन्त्री दोषी हुन् वा होइनन् यो अहिलेको प्रश्न नै होइन। अहिलेको प्रश्न के हो भने उनी विरुद्ध परेको उजुरीको छानबिन हुने कि नहुने। उजुरीमा छानबिन भएर अदालतले ठहर गरेपछि मात्रै उनी दोषी हुन् वा होइनन् पत्ता लाग्छ, तर सत्ता घटकका शीर्ष नेताहरूले नै उनलाई तीन चिट दिएका छन्।
कानुनले अपराधको कसुर अनुसार अनुसन्धान र कारवाहीका लागि राज्यका संयन्त्रलाई अधिकार दिएको छ। फौजदारी अपराधको अनुसन्धान र कारवाही प्रहरी तथा कानुनले तोकेको निकायबाट मात्रै हुन्छ। तर जुन अपराधमा राजनीतिक नेतृत्व जोडिएको हुन्छ उनीहरूलाई फौजदारी अभियोगबाट उन्मुक्ति दिने वा विषयान्तर गर्ने उद्देश्यले छानबिन समिति र आयोग गठन हुने गरेको छ। गृहमन्त्री रवि लामिछानेमाथि लागेको सहकारी ठगीको अभियोग पनि फौजदारी कसुरमा अनुसन्धान र कारवाही गर्नुपर्ने मुद्दा हो। तर राजनीतिक दाउपेचका कारण राज्य संयन्त्रलाई प्रभावमा पार्ने र ती निकायलाई विश्वास नगर्ने प्रवृत्तिले पीडितको न्यायिक बाटोमै अवरोध हुने आशंका जन्माएको छ।
गृहमन्त्री रवि लामिछानेको सहकारी ठगी प्रकरणमा सत्तारूढ दलको बचाउ र विपक्षीको छानबिन आयोग मागले मुद्दा नै विषयान्तर हुने सम्भावना बढ्दै गएको छ। पोखरा स्थित सूर्यदर्शन सहकारीमा समस्या देखिएपछि पोखरा महानगरपालिकाले गठन गरेको टोलीले 18,700 बचतकर्ताको 1 अर्ब 35 करोड ठगी भएको निष्कर्ष निकाल्यो। ठगी आरोपमा सञ्चालक समितिका 5 जना पक्राउ परिसकेका छन् भने अन्य 14 फरार छन्। सोही सहकारीबाट ठगिएको भन्दै पीडितले दिएको उजुरीका आधारमा चलिरहेको अनुसन्धानको केन्द्रमा गृहमन्त्री रवि लामिछाने पनि छन्। सहकारी फौजदारी कसुर अन्तर्गत कारवाही गर्ने मुद्दा हो र यसमा प्रहरीलाई मात्रै अनुसन्धान गर्ने कानुनी अधिकार छ। तर गृहमन्त्री आफै अनुसन्धानको दायरामा परेकाले उनी मातहतकै प्रहरीबाट निष्पक्ष अनुसन्धान हुन सक्ने आशंकामा कांग्रेसले संसदीय छानबिन समितिको माग गरिरहेको छ।
हामी छानबिनको कुरा गर्दैछौँ, हामी यो कुरामा निष्पक्षताको अनुसन्धान र छानबिनको कुरा गर्दैछौँ। प्रधानमन्त्रीजी नै जब यति अध्यारोमा हुनुहुन्छ भने मैले अघि नै निवेदन गरेँ कि निष्पक्ष र स्वतन्त्र छानबिनको आशा गर्न सकिन्छ, अनुमान गर्न सकिन्छ? त्यो स्थिति भएन।
सूर्यदर्शन सहकारीका तत्कालीन अध्यक्ष जीबी राई अहिले सबैभन्दा खोजीका पात्र हुन्। सहकारीको 78 करोडभन्दा बढी रकम उनले गैरकानुनी रूपमा अपचलन गरेर आफ्नो निजी कम्पनीमा लगानी गरेको आरोप छ। 9वटा सहकारीको रकम आफ्नो निजी कम्पनीमा लगानी गरेको विषयमा अनुसन्धान चलिरहेको छ। तीमध्येको एउटा कम्पनी हो गोर्खा मिडिया ग्रुप, जसमा जीबी अध्यक्ष र रवि लामिछाने प्रबन्ध निर्देशक थिए। सोही गोर्खा मिडिया ग्रुपमा सूर्यदर्शन सहकारीको रकम डुबेको र गृहमन्त्री लामिछाने मार्फत 1 करोड लगानी भएको भन्दै पीडितहरूले गत माघमा जाहेरी दिएका छन्। 25 जनाले 18 कम्पनी विरुद्ध जाहेरी दिएका छन्, जसमा रवि लामिछानेको नाम पहिलो नम्बरमा राखिएको छ। ठगी सम्बन्धी कसुरमा केही आरोपी पक्राउ परिसकेको र केही फरारको सूचीमा रहेकै अवस्थामा गृहमन्त्री लामिछाने पनि उही फौजदारी कसुर अन्तर्गत नै अनुसन्धानको दायरामा छन्। सोही कारण निष्पक्ष अनुसन्धान हुनेमा कंग्रेस विश्वस्त हुन नसकेको हो। त्यसो त हरेक आपराधिक कसुरमा जब राजनैतिक नेतृत्व जोडिन्छ त्यसमा राज्यका कानुनले अधिकार पाएको निकायभन्दा बाहिर गएर छुट्टै छानबिन समिति तथा आयोगको माग गर्ने प्रवृत्ति बढ्दै गएको छ। नागरिक पीडित भएको अथवा फौजदारी कसुर लाग्ने मुद्दाहरूमा समिति र आयोग गठन गर्नु राज्यलाई कमजोर बनाउने खेल भएको कानुनका जानकार बताउँछन्।
अनुसन्धान गर्ने जुन नियमित खालका निकायहरू छन्, अधिकारीहरू छन्, तिनीहरूलाई चाहिँ सरकारमा राजनीतिक नेतृत्व गरेर बस्ने मान्छेहरूले प्रभावमा पार्छन्, तिनीहरूले निष्पक्ष रूपमा काम गर्न सक्दैनन् भन्ने अवस्था सिर्जना भएको पनि हो। अब वास्तवमा त्यो कुरा भएकै कारणले गर्दाखेरि त्यो अनुसन्धान चाहिँ अब हामीले विश्वास गर्न सक्दैनौँ भनेर मागेको कुरा पनि हो। यो दुईटै कुरा छ। नेपालमा चाहिँ नि सहकारीका ठगीका मुद्दाहरू कतिवटा परे होला कि अरूमा बनाए त संसदीय समिति, अरूमा त बनेनन् नि। किन यो विभेद त? विभेद गर्नु भएन नि। अरू मुद्दाहरू जसरी अनुसन्धान भएका थिए, जसरी मुद्दा दायर भएका थिए, जसरी मुद्दाहरू फैसला भएका थिए, जुन न्याय प्रणाली र प्रक्रिया अरूको हकमा लागू भएको थियो, उहाँको हकमा पनि त्यही लागू हुनु पर्यो।
बुटवलको सुप्रिम सहकारीमा भएको घोटालामा पनि सङ्गठित ठगीमा अनुसन्धान भइरहेको छ। सहकारीको रकम हिनामिनामा स्थानीय तहबाट छानबिन भएर ठगीमा मुद्दा चलाउन सिफारिस भएपछि प्रहरीले ठगी र सङ्गठित अपराधमा अनुसन्धान गर्दै आएको छ। फौजदारी कसुरका आरोपीले प्रमाण नष्ट गर्न सक्ने भन्दै पक्राउ गरेर हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने कानुनी व्यवस्था छ। तर राज्य संयन्त्र सक्षम हुँदाहुँदै छानबिन आयोग गठन गर्ने, राज्य संयन्त्रलाई प्रभावमा पार्ने वा विश्वास नगर्ने तथा स्वार्थको द्वन्द्व हुने पदमा पुगेर राजनैतिक नेतृत्वले यस्ता मुद्दाबाट उन्मुक्ति पाउने उपाय खोज्ने गरेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथमा रमेश धमला, काठमाडौँ।
पदमा रहेको व्यक्ति स्वार्थको विषयमा संलग्न हुन नहुने र स्वार्थको द्वन्द्व सम्बन्धी कुनै निर्णय गरेमा स्वतः बदर हुने लगायतका प्रस्ताव सहितको स्वार्थको द्वन्द्व सम्बन्धी विधेयकको मस्यौदा तयार भएको 2 महिना भयो। कानून आयोगले बनाएको विधेयकको मस्यौदा अहिले कानून मन्त्रालयले अड्काएर राखेको छ। कानून नहुँदाको परिणाम अहिले संसदमा देखिएको छ। स्वार्थ बाजिने मन्त्रीको राजीनामा माग्दै दिनहुँजसो अलि अगाडि नेकपा एमाले र अहिले नेपाली कंग्रेसले सदनमा अवरोध सृजना गरिरहेको छ। तर सरकारले यो विधेयक अघि बढाएको छैन।
तत्कालीन कानून मन्त्री ध्रुव बहादुर प्रधानको निर्देशन अनुसार कानून आयोगले स्वार्थको द्वन्द्व व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकको मस्यौदा तयार पारेको हो। आयोगले तयार पारेको विधेयकको मस्यौदामा सार्वजनिक पदमा रहेका व्यक्ति स्वार्थको विषयमा संलग्न हुन नहुने उल्लेख छ। त्यति मात्र नभएर त्यस्ता व्यक्तिले सम्पत्ति विवरण सार्वजनिक गरिनुपर्ने, स्वार्थयुक्त ठाउँबाट सुविधा लिन नहुने र आफ्नो तलब सुविधा आफै निर्धारण गर्न नपाउने प्रावधान मस्यौदामा छ।
स्वार्थ बाजिन्छ कि बाजिँदैन भन्ने सन्दर्भमा नियुक्ति भएको त्यस दिनभित्र त्यो उसको स्वार्थ नरहेको कुरा सम्बन्धित निकायमा उसले लिखित जानकारी गराउनुपर्छ।
कानून आयोगले महिनौ लगाएर तयार पारेको विधेयकको मस्यौदा मन्त्रालयले अझै अगाडि बढाएको छैन।
राज्यले केही सीमित व्यक्तिहरूलाई जो पहुँचवाला छन् उनीहरूको हितमा मात्रै काम गर्ने काम भयो भन्ने व्यापक रूपमा चाहिँ बाहिर जुन उठ्ने गरेको छ, यो ऐनले ती कुराहरूलाई सम्बोधन गर्न सक्छ भविष्यमा। त्यसो भएको हुनाले यो कामलाई छिटोभन्दा छिटो अगाडि बढाउने गरी हामीले तयारी गरिराखेका छौँ।
अहिले संसदमा स्वार्थ जोडिएका व्यक्तिलाई गृहमन्त्री बनाएको भन्दै प्रमुख प्रतिपक्ष कंग्रेसले विरोध गर्दै आएको छ।
बुरुक्क उफ्रेर फेरि त्यो स्वार्थबाजी मन्त्रालय किन चाहियो? आज बुझ्यौँ हामीले उहाँलाई त्यो स्वार्थबाजी मन्त्रालय किन चाहिएको रहेछ। किनकि हिजोको दिनमा नागरिकतामा विवाद थियो, त्यो मिलाउनु थियो। आजको दिनमा सहकारीले उजुरी गरेको थियो, त्यो मिलाउनु छ।
मान्य सदस्य संक्षिप्तमा राखिदिनुहोस्।
पहिलो पटक सरकार गठन हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने गृहमन्त्री थिए, किनकि उनी विरुद्ध त्यही मन्त्रालयमा नागरिकता र राहदानी विरुद्धको उजुरी थियो। उनै लामिछानेलाई दाहालले फेरि अहिले पनि गृह मन्त्रालयकै जिम्मेवारी दिएका छन्, किनकि उनी विरुद्ध गृह माताहतकै निकायमा सहकारी ठगीमा उजुरी छ। यसको छिनोफानो उनी माताहतकै निकायले लगाउनु पर्नेछ। त्यसैगरी अर्थमन्त्री वर्षमान पुनको नाम सुन तस्करीका मुख्य आरोपीसँग जोडिएको छ। म्यानपावर व्यवसायी रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डोल प्रसाद अर्याललाई पनि दोस्रो पटक स्वार्थ बाजिने गरी श्रम मन्त्रालयको नेतृत्व दिएको छ। ठेक्कापट्टाको काम गर्ने धनबहादुर बुढालाई सहरी विकास मन्त्रालयको जिम्मा दिएको छ। यसअघि पनि निर्माणका क्षेत्रमा संलग्न रहँदै आएका राप्रपाका विक्रम पाण्डेले यही मन्त्रालय लिएका थिए।
यो कानुन बन्नुपर्छ, किन भन्दा स्वार्थको द्वन्द्व सबै क्षेत्रमा रोकिनुपर्छ। निजामती कर्मचारी र अरू केही सार्वजनिक पदाधिकारीहरूलाई अहिलेको वर्तमान कानुनले समेटे पनि सबैलाई समेट्न नसकेको हुनाले सबैलाई समेट्ने गरी एउटा छुट्टै कानुनको आवश्यकता पनि हो। छुट्टै कानुन आयो भने यसलाई कार्यान्वयन भयो भने सबैतिर स्वार्थको द्वन्द्व रोकिन्छ।
कानुन नभए पनि नैतिकताकै आधारमा पनि स्वार्थको द्वन्द्व हुने मन्त्रालय वा पद लिन नहुनेमा नेपाली राजनीतिमा नैतिकताको त खडेरी नै छ। तर यसलाई कानुन बनाएर व्यवस्थित गर्ने विषयमा पनि सरकार र दलहरूले बेवास्ता गर्दा यसमा पनि स्वार्थको द्वन्द्व देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ अञ्जना लामिछाने, काठमाडौँ।
गठबन्धन परिवर्तनसँगै टेरामक्स खरिद प्रकरणको छानबिन सुस्त लगायतका समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
ब्रेकपछि पुनः स्वागत छ। प्रधानमन्त्री पुष्पकमल दाहाललाई दिनहुँ सुझाव र सल्लाह दिनेहरू नै अनियमितताको आरोपमा छानबिनको दायरामा छन्। तर उनै प्रधानमन्त्री सुशासनको कुरा गरेको गरे गर्छन्। टेरामक्स खरिद प्रकरणमा आरोप लागेर अख्तियार दुरुपयोग अनुसन्धान आयोगको अनुसन्धानमा तानिएका बहालवाला मुख्य सचिव वैकुण्ठ अर्याललाई जिम्मेवारीबाट मुक्त गर्न सकेका छैनन्। मुख्य सचिव अर्याल पनि जिम्मेवारीबाट अलग हुनुको साटो निष्फिक्री काम गरिरहेका छन्। अख्तियारले टेरामक्स प्रकरणमा मुछिएको भन्दै मुख्य सचिव अर्याल र पूर्व मन्त्रीद्वय ज्ञानेन्द्र बहादुर कार्की तथा मोहन बहादुर बस्नेतसँग बयान लिइसकेको छ। यही विषयमा झण्डा हल्लाउँदै बयान दिन गएको भन्दै पूर्व मन्त्री बस्नेतमाथि नैतिकताको प्रश्न पनि उठेको थियो। गठबन्धन फेरबदलसँगै उनको मन्त्री पद गएको छ, तर भ्रष्टाचारमा छानबिन बाँकी नै छ भने पदमै रहेका मुख्य सचिव अर्यालले भने उन्मुक्ति पाइरहेका छन्। उनलाई त न जिम्मेवारीबाट अलग गरिएको छ, न त विपक्षी दलले नै कुरा उठाएका छन्।
टेरामक्स खरिदमा भएको भनिएको अनियमिततामा जोडिएका मुख्य सचिव वैकुण्ठ अर्यालमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको छ। तर सरकारले अर्याललाई जिम्मेवारीबाट अलग गरेको छैन। 2078 सालमा शेरबहादुर देउवा प्रधानमन्त्री भएका बेला सञ्चार सचिवका रूपमा अर्यालले ग्रामीण दूरसञ्चार कोषको 70 करोड रुपियाँ प्रयोग गरी टेरामक्स खरिदको प्रक्रिया अघि बढाएका थिए। अहिले मुख्य सचिव रहेका अर्यालले अख्तियारमै पुगेर बयान समेत दिइसकेका छन्। यति हुँदा पनि सुशासनको नारा दिने प्रधानमन्त्री दाहालले नै अर्याललाई काखी च्यापिरहेका छन्। मन्त्रीहरू प्रधानमन्त्रीलाई नै साथ दिइरहेका छन्।
अहिले यो विषयमा भएको छैन, अहिले विषयमा भएको छैन, यो विषयमा भएकै छैन। यो कुनै मन्त्रीबाट पनि यो विषयमा निस्केकै छैन। त्यो कुरो आवश्यक विषय हो। अब त्यो के कस्तो छ अब त्यो म बुझाउन म राख्छु पहिले।
अनियमितताको आरोपमा छानबिनको दायरामा रहेका मुख्य सचिव अर्याल पनि जिम्मेवारीबाट पन्सिने विषयमा प्रतिक्रिया दिनबाट पन्सिँदै आएका छन्।
कुन चाहिँ?
हजुरको विषयमा।
मेरो विषयमा त पर्दैन।
सरले अलिकति भनिदिनु पऱ्यो सर। अरू सचिवहरू हुनुहुन्छ, सचिवहरू लिनुभयो हुन्छ नि त। हस् हस् हुन्छ।
त्यसो त अख्तियारले यो विषयको छानबिन अन्तिम चरणमा पुगेको भनेको पनि एक महिना हुनै लाग्यो। गत फागुन 15 गते संसदको सार्वजनिक लेखा समितिमा अख्तियार प्रमुख प्रेम कुमार राईले केही दिनमै निर्णय हुने बताएका थिए। तर अझै अहिले अख्तियार पनि मौन छ।
विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ। त्यसैले चाहिँ यो पनि अनुसन्धानको करिब करिब हामी चाहिँ अन्तिम अन्तिम चरणतिर पुगेको अवस्थामा जानकारी गराउन चाहन्छु।
सञ्चार सचिव हुँदा अर्यालले 2079 भदौमा 1 अर्ब 15 करोड मूल्य बराबरका उपकरण भित्राएका थिए। अर्यालले टेरामक्स नेपालका लागि आवश्यक रहेको भन्दै इन्टरनेसनल कल मोनिटरिङ र कल फ्रड सम्बन्धी व्यवस्था गर्न सहमति दिने निर्णय गराएका थिए। विमानस्थल भन्सारले 2079 माघ 10मा अख्तियार, राजस्व र सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग तथा राष्ट्रिय ब्याङ्कलाई पत्र पठाएर टेरामक्स उपकरण खरिद तथा भुक्तानीमाथि छानबिन गर्न पत्र पठाएको थियो। तर यो विषयको छानबिन समेत कांग्रेस माओवादी केन्द्रको गठबन्धन सरकार भत्किएर एमाले माओवादीको नयाँ गठबन्धन बनिसक्दा पनि सत्ता पक्ष र विपक्ष दुवैले मुख्य सचिव अर्यालको विषयमा केही कुरा उठाएका छैनन्। यस्तो मौनताले पनि आशंका जन्माएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ दशरथ राई, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
टेरामक्स खरिद अनियमितता बारेको छानबिन सुस्त हुँदै गएको छ, के भन्नुहुन्छ? ए मिलेमत्तोको परिणाम, बी सुशासनको उपेक्षा र सी प्रक्रियागत ढिलाइ। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
विगतमा शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेपबाट मुक्त गर्नुपर्छ भनेर लगातार प्रश्न उठाउँदै आएकी रासोपा सांसद सुमना श्रेष्ठ अहिले शिक्षा मन्त्रीको हैसियतमा जवाफ दिने स्थानमा छिन्। पद सम्हालेकै दिन उनले राजनीतिक हस्तक्षेप अन्त्य गर्ने प्रतिबद्धता पनि जनाएकी थिइन्। राजनीतिक हस्तक्षेपबाट मुक्त मात्र होइन, शिक्षा क्षेत्रमा उनले गर्नुपर्ने धेरै काम छन्।
प्रतिनिधि सभाको सांसदका हैसियतले सुमना श्रेष्ठले गत फाल्गुन 7 गते सामाजिक सञ्जाल एक्समा प्रश्न गरिन्, प्रधानमन्त्री शिक्षा मन्त्री नै विश्वविद्यालयको कुलपति सहकुलपति हुने व्यवस्था छ। भागबन्दामा नियुक्ति हुँदै गर्दा त्रिवीको 16 अर्ब बेरोजु छ, यसमा नजर पर्दैन। छनौट मापदण्डका समस्या र अस्पष्टताबारे यत्रो आवाज उठाउँदा चुप्प बस्ने? प्रधानमन्त्रीले उपकुलपति नियुक्ति गर्ने प्रचलनकै कारण प्राज्ञिक क्षेत्रमा राजनीतिक भागबन्डा हुने गरेको आरोप लाग्दै आएको छ। त्यसको साथो बोर्ड अफ ट्रस्टीको व्यवस्थाका लागि चौतर्फी दबाव बढिरहेको छ। पहिले प्रश्न उठाउने श्रेष्ठ अहिले जवाब दिने शिक्षा मन्त्रीको हैसियतमा छिन्। कार्यभार सम्हाल्दै गर्दा उनले प्रधानमन्त्री कुलपति हुने व्यवस्था अन्त्य गर्न कानुनी सुधार गर्ने प्रतिबद्धता जनाइन्।
बोर्ड अफ चाहिँ ट्रस्टिजमा राख्ने बनाउनेमा चाहिँ उहाँको लागि एउटा चाहिँ चुनौती हो। कस्तो जस्तो चाहिँ बोर्ड अफ ट्रस्टिज भनेपछि त्यहाँ पास भएका विद्यार्थीहरू चाहिँ मतलब चाहिँ राख्नुपर्ने होला, त्यहाँको प्राध्यापकहरू राख्नुपर्ने होला। त्यो बोर्ड अफ ट्रस्टिज यस्तो होस् कि अहिलेको चाहिँ त्रिभुवन विश्वविद्यालयको कर्मचारी सङ्घ जस्तो, अहिलेको चाहिँ नेपाल प्राध्यापक सङ्घ जस्तो, अहिलेको त्रिभुवन विश्वविद्यालय प्राध्यापक सङ्घ जस्तो हुनु भएन।
शिक्षा मन्त्रीले गर्नुपर्ने अर्को प्रमुख काम हो राजनीतिक हस्तक्षेपको अन्त्य। विद्यालयदेखि विश्वविद्यालयसम्म राजनीतिक हस्तक्षेपले गाँजिएको छ। शिक्षकहरू कुनै न कुनै राजनीतिक पार्टीमा आबद्ध रहँदा गुणस्तरमा समेत असर परेको छ। समग्र सुधारका लागि शिक्षा मन्त्रीले शिक्षा क्षेत्रलाई राजनीतिक हस्तक्षेप मुक्त गर्नै पर्दछ। 50 लाख विद्यार्थी अध्ययन गर्ने सार्वजनिक शिक्षाको गुणस्तरमा सुधार हुन सकिरहेको छैन। हरेक वर्ष शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्ने अध्ययनमा सिकाइ उपलब्धि खस्किँदै गएको देखिएको छ। विद्यालय मात्र होइन, विश्वविद्यालयसम्मको गुणस्तर समेत खस्कँदो छ। त्यसैले शिक्षा मन्त्रीले गुणस्तर र विद्यार्थीको सिकाइ उपलब्धि वृद्धि गर्नेतर्फ लाग्नै पर्दछ।
प्राविधिक, सिपमूलक र रोजगारमूलक चाहिँ शैक्षिक कार्यक्रममा कसरी पहुँच पुर्याउने एउटा त्यो चुनौती पनि छ र अवसर पनि हो।
विद्यालयदेखि विश्वविद्यालयसम्मको शिक्षा सिप र रोजगारसँग जोडिन सकेको छैन, जसले गर्दा उच्च शिक्षा हासिल गरे पनि धेरै विद्यार्थी बेरोजगार हुनु परिरहेको छ भने अर्कोतिर कामसँगै उच्च शिक्षा पाउने भएकै कारण धेरै विद्यार्थी विदेशिएका छन्। शिक्षा मन्त्रीले उच्च शिक्षा अध्ययनका लागि विदेशिने विद्यार्थीलाई रोक्न र शिक्षालाई सिप र रोजगारसँग जोड्नै पर्दछ।
देशमा कस्तो किसिमको जनशक्ति हामीलाई आवश्यकता छ त? उद्योग धन्दा कति खोल्न हामी गइरहेका छौँ, विगतका उद्योग धन्दाहरूलाई फेरि हामी पुनः सञ्चालनमा ल्याउन सक्ने अवस्थामा छौँ कि छैनौँ, त्यसको आधारमा यो यो क्षेत्रमा यति विद्यार्थीहरूको हामीलाई आवश्यकता छ, ती विद्यार्थीहरूलाई हामीले रोजगार दिलाउँछौँ।
विद्यालय शिक्षाको माध्यमिक तथा निम्न माध्यमिक तहमा 48,000 शिक्षक अभाव छ। गणित, अङ्ग्रेजी तथा विज्ञान विषयको शिक्षक अभावकै कारण यो विषयमा विद्यार्थीको सिकाइ उपलब्धि कमजोर हुने गरेको छ नै परीक्षामा पनि धेरै फेल हुने गरेका छन्। यसकारण शिक्षा मन्त्रीले शिक्षक अभाव परिपूर्ति गर्नै पर्दछ। 2028 सालको शिक्षा ऐनलाई विस्थापित हुने गरी सरकारले 52 वर्षपछि शिक्षा विधेयक संसदमा पेश गरिसकेको छ। यो विधेयक पास गर्नु निकै चुनौतीपूर्ण छ। यसबाहेक विश्वविद्यालयहरूमा एकरूपता ल्याउने गरी उच्च शिक्षा सम्बन्धी विधेयक र प्राविधिक शिक्षा सम्बन्धी विधेयक पनि ल्याउनु पर्नेछ। अर्को महत्त्वपूर्ण कुरा त निजीदेखि धार्मिकसम्म गरी 18वटा संस्थाले रजाइँ गरिरहेको त्रिवीको जग्गा फिर्ता गर्नु छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। शिक्षा मन्त्री सुमना श्रेष्ठलाई तपाईँको के सुझाव छ?
जुन पञ्चायतकालीन ऐन छ यसलाई प्रतिस्थापन गरेर सम्पूर्ण नेपाली विद्यालय शिक्षाका समस्या समाधान गर्ने गरी नयाँ ऐन चाहिँ तत्काल जारी गर्नुपर्छ भन्ने मेरो सुझाव छ।
विद्यालयमा राजनीति हटाउन भन्न चाहन्छु।
शैक्षिक म्यान पावरलाई कसरी परिचालन गर्ने भन्ने एउटा अलि ठोस नीति बनाएर अगाडि बढ्न चाहिँ सुझाव दिन चाहन्छु।
छिटोभन्दा छिटो शिक्षा ऐन चाहिँ ल्याएर पारित गर्नु पर्यो, जसले चाहिँ देशको चाहिँ शिक्षा क्षेत्रको विकासमा चाहिँ आमूल परिवर्तन ल्याउन सकोस्।
शिक्षा क्षेत्रको वस्तु यथास्थिति बुझेर मात्र कार्यक्रमहरू अगाडि ल्याउनु भएदेखि राम्रो हुने थियो।
पाठ्यक्रम एउटातिर हुन्छ, पढेका हुन्छौँ, तर त्यो फिल्डमा जाँदाखेरि चाहिँ त्यो कार्यान्वयन हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ फेरि विद्यार्थीहरूले नयाँ सिप सिक्नुपर्ने हुन्छ, जो सिपमूलक चाहिँ प्राविधिक शिक्षातिर चाहिँ लगानी गर्नुपर्ने आवश्यक देखिन्छ।
टोटल जिडिपीको 20% शिक्षामा लगानी गर्न सक्नुभयो, त्यो गतिमा अगाडि बढ्न सक्नुभयो भने नै शिक्षा क्षेत्र सबल होला।
सरकारी स्कुलहरूमा पनि यो बोर्डिङहरूलाई मिसाएर जस्तो अब इङ्ग्लिस सब्जेक्टहरू भयो, राम्रो राम्रो विषयहरू भयो, त्यो अब ल्याउनु पर्छ।
उहाँले नै प्रतिबद्धता गर्नुभएको कुरा अब विश्वविद्यालयलाई नेपाली भाषामा लैजानुपर्छ भन्ने कुरा चाहिँ उहाँलाई त्यो कार्यान्वयन गर्न म जोड दिन्छु।
एजुकेसन हब कसरी बनाउन सक्नुहुन्छ त्यतातिर उहाँले सोच्नुभयो भने कहीँ न कहीँ शिक्षामा एउटा ठुलो योगदान पुर्याएको हुन्छ।
युवाहरू पढे लेखेर बाहिर जुन पलायन भइराखेका छन्, यहाँ ऐन कानुनहरूमा यस्तो बदलाव ल्याएर तिनीहरूलाई आफ्नै देशमा रोजगारी सिर्जना कसरी गर्ने,
विदेशतिर नगएर आफ्नै देशमा भएर उच्च माध्यमको शिक्षा लिएर अनि यहीँनिर आफ्नो व्यवसाय गरोस्।
बाहिरकाले पनि आकर्षित भएर नेपालमा पढ्न आउन सक्ने वातावरण सिर्जना गर्दै एकदम राम्रो हुन्थ्यो।
पाठ्यक्रम फेर्नु पर्यो,
फेर्नु पर्यो पहिलो नम्बरमा, दोस्रो नम्बरमा नैतिक र व्यवहारिक शिक्षा हुनैपर्छ।
बोर्डिङ पढाउने क्षमता हुँदैन, नपढाउने गरिब मान्छेहरू ठुलो ठुलो हेरेर त्यसै केटाकेटी बिग्रेर बसेका छन्। र विद्यालयलाई, सरकारी स्कुललाई पनि बोर्डिङकै स्तरमा लगेर यो तानाशाह प्रविधिलाई कटौती गर्नुहुन्छ, एउटा विधेयक ल्याउनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
विकास खर्च हुन नसकेको विषयमा वर्तमान र पूर्व अर्थमन्त्रीबीच सवाल जवाफ लगायतका समाचार बाँकी नै छन्। बेला भएको छ ब्रेकको।
अर्थ र विकास।
विकास खर्च हुन नसकेको विषयमा अर्थमन्त्री र पूर्व अर्थमन्त्री सवाल जवाफमा उत्रिएका छन्। विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता माथिको छलफलमा भाग लिएका पूर्व अर्थमन्त्री प्रकाश शरण महत र जवाफ दिने क्रममा अर्थमन्त्री वर्षमान पुनले विकास खर्च हुन नसक्नुको कारणबारे आफ्नै जिकिर प्रस्तुत गरे। अर्थमन्त्री वर्षमान पुनले अहिलेको समस्या विकासका लागि आवश्यक बजेट जोहो गर्नुभन्दा पनि खर्च गर्न नसक्नु मुख्य रहेको बताए। विदेशी दाताहरूले रकमको प्रतिबद्धता जनाउँदा पनि सरकारले खर्च गर्न नसकेको पुनको भनाइ छ। उनीभन्दा अगाडि बोलेका पूर्व अर्थमन्त्री प्रकाश शरण महतले खर्चका लागि स्रोतको समस्या रहेको बताएपछि अर्थमन्त्री पुनले जवाफ फर्काएका हुन्।
मैले भने जस्तो छलाङ लाएन, यत्तिकै छलाङ मार्ने कुराले छलाङ लगाए जस्तो हो। काम गर्न त अनुशासन, मेहनत, भिजन, मिसन चाहिन्छ। कसरी स्रोत जुटाउने, खर्च गर्छु खर्च गर्छु मात्रै भनेर हुँदैन, कहाँबाट खर्च जुटाउने।
अहिले हामीलाई पैसाको अभाव होइन, खर्च गर्ने क्षमता हाम्रो पुगेन। आज पनि कमिटमेन्ट भएको, प्रतिबद्धता भएको रकम 5 खर्बभन्दा बढी छ। हाम्रो वार्षिक बजेट पुँजीगत 3 खर्ब प्लस छ जम्मा। तर हामीलाई विदेशी साझेदारहरू, विकास साझेदारहरूले हामी सहयोग गर्छौँ ऋण या अनुदानमा भनेर कमिट गरेको कुरा 5 खर्बभन्दा बढी छ भने यो खर्च गर्ने पूर्व निवर्तमान अर्थमन्त्रीले, मान्यज्यूले यहाँ एउटा चुनौती जस्तो पनि गर्नुभयो, सकारात्मक चुनौती जुटाउन सक्छ नयाँ सरकारले, अर्थमन्त्रीले भन्दा जुटाउने होइन, खर्च गर्ने।
मन्त्री पुनले विदेशी सहायता विगतमा 20 देखि 22% खर्च हुने गरेकोमा घटेर 6% मात्रै सीमित भएको तथ्याङ्क प्रस्तुत गरे। उनले आगामी आर्थिक वर्षको बजेट निर्माण समाजवाद उन्मुख अर्थतन्त्रको ठोस आधार तयार गर्ने गरी आउने जानकारी पनि दिएका छन्। केही सांसदहरूले संविधानमा समाजवाद उन्मुख अर्थतन्त्र भने पनि त्यसलाई लक्षित गरेर बजेटका प्राथमिकता र सिद्धान्त आउन नसकेको गुनासो गरेपछि मन्त्री पुनले यस्तो बाचा गरेका हुन्।
आगामी आर्थिक वर्ष संविधानमा उल्लेख भए बमोजिमको समाजवाद उन्मुख अर्थतन्त्र र सामाजिक प्रणालीको विकासको लागि केही ठोस आधार तयार हुनेछ। गुणस्तरीय शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सुरक्षाको व्यवस्थाद्वारा सामाजिक न्याय कायम गर्ने र प्रमुख रणनीतिक महत्त्वको आधारभूत सेवा प्रदान गर्ने क्षेत्रमा राज्यको भूमिका बढाउनेतर्फ बजेट लक्षित हुनेछ।
पूर्व अर्थमन्त्री महतले भने सरकारलाई आगामी दिनमा मितव्ययी भएर खर्चन सुझाव दिएका छन्। कार्यकर्तालाई बाँड्ने गरी बजेट आए यसले दीर्घकालमा मुलुकलाई पुनः समस्यामा पार्ने समेत उनको भनाइ छ। कोरोना कालमा राष्ट्र बैंकले अनावश्यक रूपमा बढाएको कर्जाका कारण अहिले समस्या आएको र त्यसलाई सुधार्न आफूले निरन्तर प्रयास गरेको उनको दावी छ।
चरा पर्यटकका लागि नवलपुरमा 3 नयाँ मार्गको पहिचान गरिएको छ। पोखरा पंक्षी समाजको अगुवाईमा नवलपुरमा चरा अवलोकनका लागि 3 मार्गको पहिचान गरिएको हो। पहिचान भएका नयाँ मार्ग नारायणी नदीमा डुङ्गा चढेर झण्डै 3 घण्टासम्म चरा अवलोकन गर्ने बोटिङ मार्ग हो, जसमा पिठौली घाटदेखि नमुना सामुदायिक वनको बीच भागलाई पहिलो, जमुना घाटदेखि अमलटारी घाटसम्म दोस्रो र रत्नापुरादेखि भुताहा पोस्टसम्मको तेस्रो रुट तय गरिएको छ। यो मार्गमा 14 प्रजातिभन्दा धेरै हाँस र 10 प्रजातिभन्दा बढी बकुल्लोको अवलोकन गर्न पाइने पोखरा पंक्षी समाजका अध्यक्ष मन शान्त घिमिरेले बताए। त्यसैगरी नवलपुरको सबैभन्दा उच्च पहाडी भूभागमा देवचुलीमा 3 घण्टाको सवारी यात्रा र 6 घण्टा पैदल यात्रा गरी नेपालमा मात्रै पाइने काँडे भ्याकुर, चाचरहरू, कालिज, घेघरी, घाँसे फेस्टो, नहिकुटी, गौथली लगायतका चरा हेर्न पाइन्छ। त्यसैगरी लामीचौर बफर जोन अन्तर्गत नमुना सामुदायिक वनमा पनि चरा अवलोकन मार्गको रूपमा पहिचान गरिएको छ। 5 घण्टा पैदल यात्रामा सकिने नमुना सामुदायिक मार्गमा 8 प्रजातिका गिद्धहरू, खरमजुर, कालीकण्ठे तोरी काँडा, ठूलो कस्तरी, खोया हाँस, माछाकुल, झिली लगायत प्रजातिका चरा हेर्न पाइन्छ। नेपाल आउने कुल विदेशी पर्यटकमध्ये 8% चरा हेर्नैका लागि आउने गर्दछन्। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति जो बाइडनले सेमिकन्डक्टर चिप निर्माणका लागि इन्टेल कम्पनीलाई $20 बिलियन बराबरको अनुदान र ऋण सहयोगको घोषणा गरेको छ। चिप निर्माणमा पुनः शीर्ष स्थानमा पुग्ने र सेमिकन्डक्टरको घरेलु माग पूरा गर्दै अन्तर्राष्ट्रिय बजारमा पनि प्रतिस्पर्धा गर्ने अमेरिकी सरकारको योजना पूरा गर्न राष्ट्रपति बाइडेनले अनुदान र ऋण सहयोगको घोषणा गरेका हुन्। यो सँगै अमेरिका सरकार र इन्टेल कम्पनीले 8.5 बिलियन अनुदान र 11 बिलियन ऋणको लागि प्रारम्भिक सम्झौता गरेका छन्। यो रकम 2 नयाँ कारखाना निर्माण गर्न र एउटा कम्पनीको आधुनिकीकरण गर्न प्रयोग गरिनेछ। यो प्रयासले अमेरिका 40 वर्षपछि अन्तत सेमिकन्डक्टर उत्पादनमा पुनरागमन गर्न सक्षम हुने विश्वास बाइडेनले व्यक्त गरे। प्रारम्भिक सम्झौताका क्रममा बाइडेनले डोनाल्ड ट्रम्पमाथि पनि आक्रमण गरे। रिपब्लिकन पूर्व राष्ट्रपतिको नीतिले अमेरिकी कम्पनीहरूले आफ्नो उत्पादन देश बाहिर गर्न बाध्य भएको र ट्रम्पको कर कटौतीले रोजगार घटेको तथा केही धनी व्यक्तिहरूलाई मात्र फाइदा पुगेको आरोप लगाए। अमेरिकाले आविष्कार गरिएको चिप अमेरिकामै बन्नुपर्ने बाइडेनको भनाइ थियो। इलेक्ट्रोनिक उपकरणहरूमा विद्युतीय प्रवाहलाई नियन्त्रण र व्यवस्थापन गर्ने सेमिकन्डक्टर चिप हरेक विद्युतीय उपकरणमा प्रयोग गरिन्छ। यसको आविष्कार अमेरिकामा भए पनि हाल ताइवान र चीनले सेमिकन्डक्टर चिपको विश्वव्यापी माग धानिरहेका छन्।
अब पालो खेलकुद समाचारको।
खेलकुद समाचार।
फिफा विश्वकप 2026 र एएफसी एसियन कप 2027 को छनौट अन्तर्गत दोस्रो चरणको खेल अन्तर्गत पहिलो लेगमा आज नेपालले बहराइनको सामना गर्दैछ। बहराइनको राष्ट्रिय रङ्गशालामा खेल नेपाली समयअनुसार राति 12:45 बजे सुरु हुनेछ। छनौटको समूह एचमा नेपालले दुई खेल खेल्दा कुनै अङ्क जोडेको छैन। त्यसकारण नेपाल पहिलो अङ्कको खोजीमा हुनेछ। यस समूहमा युएई र दुई खेलबाट 6 अङ्क जोड्दै शीर्ष स्थानमा छ। समान खेलमा 3 अङ्क जोडेका बहराइन र यमन क्रमशः दोस्रो र तेस्रो स्थानमा रहँदा अङ्कविहीन नेपाल पुछारमा छ। होम एन्ड अवेका आधारमा हुने छनौट अन्तर्गत यो खेल नेपालले घरेलु मैदानमा खेल्नुपर्ने थियो, तर दशरथ रङ्गशालाको खराब अवस्थाका कारण नेपाल दुवै लेग बहराइनमा खेल्न बाध्य भएको हो। नेपालले बहराइनसँग खेल्नु अघि मलेसियासँग उसैको मैदानमा अभ्यास खेल खेलेको थियो। 4 क्वार्टरमा विभाजित उक्त खेलमा नेपाल 5-1 ले पराजित भएको थियो। आयुष घलान, गोलकिपर दीप कार्की लगायतका खेलाडी बन्द प्रशिक्षणमा नै सामेल नभएपछि 6 नयाँ खेलाडी सहित नेपाली टोली बहराइन प्रस्थान गरेको हो। अजय चौधरी, अभिषेक लिम्बू, सौभाग्य राई, विशाल बस्नेत, रोहन कार्की र समीर तामाङ यो पटकको पहिलो पटक टोलीमा समेटेका छन्। भरत खवासले टोलीमा पुनरागमन गरेका छन्। तुलनात्मक रूपमा नेपाल बहराइनभन्दा कमजोर टोली हो। फिफा वरीयतामा नेपाल 175 र बहराइन 82औं स्थानमा छ। उमेर समूहमा नेपालले पटक पटक बहराइनसँग प्रतिस्पर्धा गरे पनि दुई देशका सिनियर टोली पहिलो पटक एक अर्का विरुद्ध खेल्दैछन्। अन्तर्राष्ट्रिय ओलम्पिक कमिटी आईओसीले पेरिस खेलकुद उद्घाटन परेडमा आफ्ना खेलाडीहरूलाई प्रतिबन्ध लगाउने निर्णयप्रति रुसले जनाएको प्रतिक्रिया अत्यन्तै आक्रामक भएको बताएको छ।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।